नमस्कार, म प्रकाश गौतम। एनपिएल 2024 भइरहँदा प्लेअफमा कुन कुन टिम जाँदैछन् त त्यसको जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपाल प्रिमियर लिग एनपिएल 2024 को 15वटा खेलको नतिजा आइसकेको छ। यो अवस्थामा जनकपुर बोल्स मात्र अपराजित छ। उसले 4वटा खेल खेल्दा कुनै पनि टिमबाट पनि हार बेहोरेको छैन। जनकपुर बोल्सले पहिलो खेलमा विराटनगर किङ्सलाई
8 विकेटले हराएको थियो।
दोस्रो खेलमा कर्णाली याक्ससँग पनि 8 विकेटले जितेको थियो। त्यस्तै गरी तेस्रो खेलमा पोखरा एभेन्जर्ससँग 7 विकेटले जित हासिल गरेको थियो। गत आइतबार चौथो खेलमा लुम्बिनी लायन्सलाई मात्र 1 रनले रमाइलो जित निकाल्यो। अब भने जनकपुर बोल्सले एउटा खेल मात्र जिते प्लेअफको यात्रा सुरु गर्नेछ। उसले अझै 3वटा खेल खेल्न बाँकी छ। नेपाल प्रिमियर लिग एनपिएल 2024 को अहिलेको तालिकाको दोस्रो स्थानमा रहेको छ सुदूरपश्चिम रोयल्स। उसले 4 खेल खेल्दा 3 खेल जितेको छ भने 1 खेल हारेको छ। उसले पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनले हराएको थियो। त्यस्तै दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराएको थियो। त्यस्तै गरी तेस्रो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले हराएको थियो। चौथो खेलमा सुदूरपश्चिमले भने चितवन राइनोजसँग 33 रनले हार बेहोरेको थियो। अबका 2 खेल जिते प्लेअफमा आफ्नो यात्रा तय गर्नेछ। सुदूरपश्चिम रोयल्सले 3 म्याच खेल्न बाँकी छ। प्रिमियर लिगको अहिलेको तालिकामा आफूलाई तेस्रो स्थानमा राख्न सफल भएको चितवन राइनोजले भने प्लेअफको लागि दौडिरहेको छ। उसले 4 खेल खेल्दा 3 जितेको छ भने 1 खेल हारेको छ। अबको उसले प्लेअफ अथवा अन्तिम 4मा स्थान बनाउन अबका 3 खेलमा 2 जित निकाल्नु पर्नेछ। चौथो स्थानमा रहेको कर्णाली याक्सले 4 खेलमा 2 खेल जितेको छ भने 2 खेल हारेको छ। उसले आफूलाई प्लेअफमा सुरक्षित राख्नको लागि अबका 3वटै खेल जित्नुपर्ने बाध्यता रहेको छ। कर्णाली याक्सले डिसेम्बर 7 अर्थात् आज पोखरा एभेन्जरसँग म्याच खेल्दैछ भने डिसेम्बर 13मा लुम्बिनी लायन्स र डिसेम्बर 16मा सुदूरपश्चिमसँग खेल खेल्दैछ। तालिकामा समान 2-2 अङ्क जोडेका काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर भने प्लेअफका लागि कायमै छन्। यी दुई टिमले 3-3 खेल खेल्दा 1-1 खेलमा जित हात पारेका छन् भने 2-2 खेलमा हार बेहोरेका छन्। यी दुई टिमले अबका 4-4वटै खेलमा जित निकालेमा प्लेअफको यात्रा तय हुनेछ। अङ्क तालिकाको सातौं नम्बरमा रहेको विराटनगर किङ्सको प्लेअफको यात्रा भने अलि जटिल छ। 4 खेलमध्ये 1 खेलमा जित र 3 खेलमा हार बेहोरेको विराटनगरले प्लेअफमा यात्रा गर्नको लागि अबका 3वटै खेल जित्नुको साथै अरू टिमको भर पर्नुपर्ने हुन्छ। लगातार 4 खेलमा हारेको लुम्बिनी लायन्सको भने प्लेअफको यात्रा लगभग सकिएको छ। अबका 3वटै खेलमा जित निकाले पनि तालिकामा 6 अङ्क मात्र हुन्छ र प्लेअफका लागि यो अङ्क पर्याप्त हुँदैन। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद।